खाना आयो अब प्लेनमा। यति धेरै खाना हुन्छ हाम्रो प्लेनमा है। सबैजना खाना। ल फाइनली हामी चाहिँ कतारको एयरपोर्टमा आइपुग्यो अब चाहिँ है। बल्ल प्लेनबाट निस्क्यो, अब लगेज आउन बाँकी छ है। मेरो नानी यतातिर आइरहेछ। फाइनली फेरि एक महिना नहुँदै म कतार रिटर्न भएँ। अब चाहिँ प्लेनबाट निस्केर यता भित्रभित्र हिँड्दैछु है हामी चाहिँ। मेरो प्रिन्सेस यता। ल आइपुग्यो अब कतार। सामान आइसक्यो है अब चाहिँ। ल अब चाहिँ निस्किने बाटो आइपुग्यो। बाबा कतै हेरिरहनु भयो होला है। निस्किने बाटो यतै हो, यतै।
ल है, ल हामीले चाहिँ भेट्यो अब फाइनली यहाँ।
फाइनली अब चाहिँ बुढो भेटिसक्यो। अब चाहिँ कतार आइपुगिसक्यो।
कतार आयो।
कस्तो मजाले चिसो रहेछ यहाँ चाहिँ, एकदमै चिसो रहेछ।
चैत रुचिरो।
हामी चाहिँ सामान यसरी डोराउँदै हिँड्दैछु। अझै धेरै सुरुवातमा चाहिँ
लाउरे आइपुग्यो, लाउरे कतारमा।
लाउरे, नेपालको लाउरे, नेपालको लाउरे नि कतारमा फिर्ता मेरो भन्न नमिल्ने।
लाउरे नि कतारमा आइपुग्यो।
आज त प्लेनमा पनि कस्तो डर लाग्यो, किन एकचोटि त डर लागिसक्यो मलाई। मौसम त सफाइ थियो। अब हामी मेट्रो चढ्ने हो रे। नानी त यहाँ इगु पिताङ भइरहेछ। के भयो?
भोक लागेको अवस्था। के भयो के भयो, अब त कतार आइपुग्यो। जहाँ गए पनि आफ्नै अवतारमा आए म चाहिँ। यहाँ जहाँ हिँडे पनि एकदमै एसीको चिसो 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 छ, त्यही भएको भएर यसरी नै गमगुम छोपेर हिँड्नुपर्ने अवस्था। मेरो बुढो चाहिँ त्यहाँ दुईवटा सुटकेस लगेज बोकेर हिँडिरहनु भएको छ। लगेज दुइटै उहाँसँग छ, लगेज दुइटै हो। है फाइनली गाइज हामी चाहिँ रुममा आइपुगे। अब चाहिँ है हाम्रो सामान चाहिँ एकदम भद्रगोल भइरहेको छ है। त्यो पनि आइसक्यो। अब चाहिँ रुममा आइसके। यहाँ नानीको अवस्था यस्तो भइसक्यो। मेरो नेपालको कोसेली साथीहरू हेर्नुहोस्,
फापरको पिठो,
फापरको पिठो, कोदोको पिठो, जौको पिठो, ए अकरम पकरम घिउ सिउ के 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 छ मेरो त।
नुहाने बेरेमा लसुनको
लसुन पनि नचाहिने के छ र, हेर्नुहोस् कुचोदेखि लिएर आएको मैले। यति सामान आइपुगेको छ। सेलरोटी यस्तो अवस्थामा आइपुगेको छ। मेरो बुढोको लागि मैले के के मात्र ल्याएन होला भनेर भन्न नमिल्ने। यहाँ चाहिँ केही चिज छ है साथीहरू, टेन पारामा। यसको नाम चाहिँ के होला ल नामाकरण गर्नु। मैले त यस्तो चिजहरू पनि बोकेर ल्याएको छु। यसले के के रोगको लागि काम लाग्छ है त्यो पनि भनिदिनु होला। यहाँ राम्रो कुचो नपाउने हेर्नुहोस्, मैले कुचोदेखि लिएर आएको। दामी छैन त मेरो कुचो, बवाल दामी छ।
थुप्रो
यो अझै खोताल पोताल गर्नै बाँकी छ है।
थुप्रो
यो चाहिँ नेपालको गाउँको अर्ग्यानिक लसुन लिएर आएको। यहाँको चाहिँ चाइनिज लसुन मात्र पाइन्छ, त्यही भएर मैले गाउँबाट अर्डर गरेर लिएर आएको। ल यो पनि अर्ग्यानिक माटो नै छ। यहाँतिर त के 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 छ। यहाँ चाहिँ टिमुरको के अरे टिमुरको छोप, यहाँ रहेको छ घिउ, यहाँ पनि रहेको छ अर्ग्यानिक सोप, यहाँ रहेको छ खट्टे खाने चामल। तपाईँहरूकोतिर के भन्छ? हाम्रोतिर चाहिँ अनादी चामल भन्छ है, त्यही भन्छ होला सबैकोतिर, अनादी चामल है। यस्तो खालको पाइन्छ हाम्रोतिर चाहिँ अनादी चामल भनेको। हजुरहरूकोतिर कस्तो पाइन्छ है? खट्टे के अरे खट्टे भुटेर खाने चामल यो हो। यो पनि मैले गाउँकै लोकल चामल लिएर आएको। यहाँ पनि घुमघुम भइरहेको रहेछ क्या हो। अस्ति गाउँबाट लिएर आएको लोकल चामल। यो रहेको छ फापरको पिठो, जौको पिठो, के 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 अर्ग्यानिक अर्ग्यानिक चिजहरू मात्रै छ है। यो पनि चामलै रहेछ। यो कोदोको पिठो यहाँ पनि छ, फापरको पिठो। मैले एकै ठाउँमा हाल्नलाई अप्ठ्यारो भएर यहाँभित्र चाहिँ बेसार छ। सबै लोकल लोकलै लिएर आएको के मैले त। नेपालमा हुँदा पनि यसरी नै गाउँबाटै मगाएर खान्थेँ, यहाँ पनि थियो अनि लिएर आएको के। मेरो सामानै यस्तै यस्तै हो। यहाँभित्र रहेको छ के होला गेस गर्नुहोस्। यो पोको खोल्नलाई चाहिँ एकदम एक्साइटेड भइरहेछ मेरो बुढो। कति पत्र छ, कति पत्र के होला एनी गेस। एउटा फेरि खोल्नै बाँकी छ। प्याकिङ त पुरा दह्रो भएको छ क्या।
ल है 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 ल।
Hello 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 हे, यो के रहेछ? यो ठाउँमा नपाउने चिज पो रहेछ यो त। यस्तो।
जहिले पनि यस्तै यस्तै चिजहरू ल्याउन लाउँछ मेरो बुढो त।
ओहो,
कस्तो रहेछ?
यो त सुँगुर सुँगुर गनाएको छ हौ। सुँगुर मासु हो यो।
निकाल्न पाएको छैन, यसरी खानुहुन्छ। अनि नल्याउ भने नि ल्याउ ल्याउ मन लाग्ने के। यहाँ पनि त्यस्तै चिज रहेको छ है। कति हो कति हो नेपालबाट। यो चाहिँ रहेको छ चिकन, आइस भइसक्यो चिकन।
लोकल कुखुरी।
यो पनि गाउँकै हो। ल अब चाहिँ भिडियो यति नै होला। छोरी ऊ त्यस्तो लम्पसार भइसक्यो। पछाडिको कपडा सपडालाई चाहिँ इग्नोर गर्नु होला है। यहाँ मिठो मिठो चिजहरूलाई मात्रै ध्यान दिनु होला। आजको लागि छुट्टिनुपर्छ। मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? आजको लागि चाहिँ बाई बाई गर्नु नै,
च्याप्टर क्लोज।
Bye bye. अब नेक्स्ट भिडियोमा भेटौँला है त।
आजको भिडियो क्लोज, बाई।